नमस्कार, योहो समाचारमा स्वागत छ। योहो समाचारको सुरुमा शहीद सप्ताह सुरु भएको सम्बन्धी समाचार। देशमा प्रजातन्त्र स्थापनाका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा शहीद सप्ताह कार्यक्रम सुरु गरिएको छ। काठमाडौँको शहीद गेट र टेकु स्थित पिपल बोटमा रहेका चार शहीदहरू गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र दशरथ चन्दको शालिगमा बिहिबार माल्यार्पण गरिएको छ। देश र जनताको मुक्तिका लागि जीवन बलिदान गर्ने शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गर्दै हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिएको छ। जहानिया राणा शासनको विरुद्धमा आन्दोलनमा होमिँदा विक्रम सम्वत 1997 साल माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकुस्थित पञ्चलीमा, धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ तथा दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकहरूले मृत्युदण्ड दिएको थियो। त्यसै घटनालाई स्मरण गर्दै विक्रम सम्वत 2012 सालदेखि प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीदको सम्झनामा सप्ताहव्यापी कार्यक्रम आयोजना गर्न थालिएको हो। सरकारले आफैले प्रतिबन्ध लगाएको मलेसियाका लागि कलिङ भिसा पाएका 20 जना कामदारलाई मात्रै सुटुक्क मलेसियाको श्रम स्वीकृति दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 10,000 भन्दा बढी कामदार मध्येबाट 20 जनालाई मात्र श्रम स्वीकृति दिएको खुलासा भएको हो।
सरकारले 10,000 भन्दा बढी कामदार मध्येबाट 20 जना कामदारलाई मात्र सुटुक्क मलेसियाको श्रम स्वीकृति दिएको खुलासा भएको छ। सरकारले नै प्रतिबन्ध लगाएको देश मलेसियामा कलिङ भिसा लागेका 20 जनालाई मात्रै मलेसिया जान श्रम स्वीकृति दिएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार विभागलाई पठाएको पत्रमा उल्लेख छ। बिहिबार सङ्घीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा समितिका सचिव कृष्णहरि खड्काले मलेसिया स्थित नेपाली दूतावासको आग्रहमा 20 जना कामदारलाई मात्रै मलेसिया जानका लागि श्रम स्वीकृति दिएको जानकारी गराउनुभयो। सरकारले 2075 साल जेठ 2 गते कामदारमाथि म्यानपावर कम्पनीहरूले चरम आर्थिक शोषण गरेको लगायत कारण देखाउँदै मलेसियामा कामदार पठाउन प्रतिबन्ध लगाएको थियो। बैठकमा समितिका सदस्यहरूले भने सरकारले 20 जनालाई मात्र किन मलेसिया जानका लागि श्रम स्वीकृति दिएको भन्दै आपत्ति जनाएका छन्।
सहमति माग गरी पठाएकोमा मन्त्रालयको चरम 367 मिति 2075 10/2 को पत्रबाट उक्त पत्रमा उल्लेखित सेवाका शर्तहरूको पूर्ण पालना हुने गरी वैदेशिक रोजगार ऐन 2064 को दफा 19 संस्थागत र 21 व्यक्तिगत बमोजिम प्रचलित कानुन अनुरूप पेश गर्न पर्ने कागजात एवं पुरा गर्न पर्ने प्रक्रिया पुरा गरी श्रम स्वीकृति प्रदान गर्न यस मन्त्रालयको सहमति रहेको निर्देशन दिने गरी निर्णय भएको।
कलिङ भिसा लागेका 10,000 बढी कामदार भए पनि 20 जनालाई मात्रै किन श्रम स्वीकृति दिएको भन्दै समितिका सदस्य एवं राष्ट्रिय जनता पार्टी नेपालका सांसद प्रमोद शाहले आपत्ति जनाउनुभयो।
यो 20 जनालाई मात्र दिएर त भएन। अनि जोसँग कुरा मिल्छ त्यसलाई दिने, अनि जोसँग कुरा मिल्दैन त्यसलाई नदिने भन्ने अवस्था त सिर्जना गरिदिइहाल्यो। यसले अप्लाई गरेकोमा 9700 जनाको नदिने, अनि 20 जना के यो 20 जनामा के त्यस्तो देखियो यो 20 जनालाई दिनुपर्छ भन्ने निर्देश नै दिएको।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सोमप्रसाद पाण्डेले 20 जनालाई मात्र मलेसिया पठाउने निर्णय माफियाको जालमा परेर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरेको हुन सक्ने भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारले मलेसिया कामदार पठाउन चाहेको हो भने त्यस सम्बन्धमा आवश्यक निर्णय किन नलिएको भन्दै प्रश्न गर्नुभयो।
सामान्य कुरा छैन। हेर्नुहोस्, ठुलो गिरोह भनौँ, माफिया भनौँ अथवा समूह भनौँ अथवा यसभित्रका अन्तर्निहित विषयहरू अत्यन्तै जटिल छन्। अहिले सरकारले पनि के हो भन्दाखेरि यसरी अनावश्यक रूपमा कामदार ठगिए भन्ने उद्देश्यले यो काममा अलिक बढी ध्यान पुर्याएको हो। धेरै ठुलो चाहिँ धनराशि जम्मा गरेका समूह छन्, यो भिएलएन भन्नुहोस्, माइग्रान भन्नुहोस् अथवा चाहिँ मेडिकल सेक्टर भन्नुहोस्, वान स्टप सिस्टम कि के भन्नु छ त्यो भन्नुहोस् है। यी सबै कुराहरू के छन् भन्दाखेरि चाहिँ उनीहरू स्ट्रङ छन्।
बैठकमा सांसदहरूले कलिङ भिसा लागेका 20 जना कामदारलाई मात्र मलेसिया जान श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृति दिएकोमा आपत्ति जनाएपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले यसबारेमा सरकारसँग आवश्यक छलफल गर्ने बताउनु भएको थियो। हाल 10,000को संख्यामा कलिङ भिसामा मलेसिया जान चाहनेको निवेदन परेको छ। समितिका सभापति श्रीवास्तव कामदारहरूलाई प्रक्रिया पुर्याएर मलेसिया जान स्वीकृति दिनुपर्ने पक्षमा हुनुहुन्छ, तर समितिका सदस्यहरूले भने त्यसमा हतार गर्न नहुने अडान लिएका थिए।
तत्कालीन अधिराजकुमार धीरेन्द्र शाहकी छोरी श्रेया शाहले नेपाली नागरिकता पाउन लामो अभ्यास गरिन्, तर विफल भएकी छिन्। अमेरिकाको ग्रिन कार्ड पाएर उतै बस्दै आएकी श्रेयालाई नेपाली माटोको माया लागेर हो या अरू कुनै कारणले नेपाली नागरिकता प्राप्त गर्ने रहर लाग्यो र उनी नागरिकता लिन नेपाल आइन्, तर एक वर्षसम्म गरिएको प्रयासहरू विफल भएका छन्। तत्कालीन अधिराजकुमार धीरेन्द्र शाहकी छोरी श्रेया शाहले नेपाली नागरिकता पाउन लामो अभ्यास गरिन्, तर विफल भइन्। अमेरिकाको ग्रिन कार्ड पाएर उतै बस्दै आएकी श्रेयालाई नेपाली माटोको माया लागेर हो या अरू कुनै कारणले नेपाली नागरिकता प्राप्त गर्ने रहर लाग्यो र उनी नागरिकता लिन नेपाल आइन्। एक वर्षसम्म गरिएका अनेकन प्रयासहरू आखिर विफल भए। वडा कार्यालयदेखि नगरपालिकासम्म र विभिन्न सङ्घ संस्था एवं मिडियासम्म पुग्दा पनि उनले नागरिकता पाउन सकिनन्। उनले नागरिकता नपाउँदा धेरै सहानुभूति उनले सोसल मिडियाबाट पाउन थालेकी छिन्। राजपरिवार त छँदैछ, नेपाली बुबा आमाबाट जन्मिएको आधारमा पनि श्रेयाले नागरिकता पाउनुपर्ने हो। आखिर किन पाएनन् त उनले नागरिकता अनि रित्तै फर्कनु पर्यो? रहस्य यस्तो छ, आफ्नो बुबा धीरेन्द्र शाह भएको अस्पतालमा जन्मदाको कागजपत्रदेखि स्कुलमा भर्ना गर्दासम्मका कागजपत्र साक्षी हुँदा पनि नागरिकताका लागि सम्बद्ध वडा कार्यालयले बाबुलाई जीवित उभ्याउनु पर्ने शर्त अघि सार्यो। जबकि उनको बुबा 23 वर्ष पहिले नै 2058 जेठ 19 को त्यो कालो रात दरबार हत्याकाण्डमा परलोक भइसकेका थिए। बिचरी श्रेयाले कहाँबाट ल्याएर देखाउन् स्वर्गीय भइसकेका आफ्ना बुबालाई? त्यसो त उनी भारी मन लिएर न्युयोर्क फर्किए। उनले केही सञ्चार माध्यममा भनेकी छिन्, मलाई नेपाली हुनुमा गर्व छ, नेपाल देशको नागरिक भएको पासपोर्ट लिएर म हिँड्न चाहन्छु। यदि उनले भनेको शब्दहरू मनभित्रैबाट राष्ट्रियताले छोएको हो भने साँच्चीकै उनी पीडित बनेकी छिन्। राजसंस्थाको बारेमा सबैको आआफ्नो धारणा होला, तर उनी नेपाली त हुन् नि, अनि त्यसको प्रमाणपत्र पनि नपाउनु। एक वर्षसम्मको न्यायिक लडाईँ उनका लागि निकै कठिन रह्यो। अन्तत ग्रिन कार्डवालाले एक वर्षका बीचमा फर्कनुपर्ने परिस्थितिमा अमेरिकन राजदूतावासले ट्राभल डकुमेन्ट बनाइदिएपछि उनी अमेरिका फर्किन पाएकी हुन्। नागरिकता र पासपोर्ट बनाएर एक साता जतिमा फर्किहाल्ने भनी उनी कार्यरत निकायबाट छोटो छुट्टी लिएर एक वर्ष अघि नेपाल आएकी थिइन्। नागरिकता बिना पासपोर्ट नबन्ने र पासपोर्ट बिना यात्रा गर्न नमिल्ने भएपछि उनी रोकिइन्। आश्चर्य त के छ भने एउटा नेपालीलाई आफ्नै देशले नागरिकताबाट वञ्चित गरे पनि उनले केही समय बिताएको देश अमेरिकाले भने आफ्नो मुलुकको नागरिकता नलिई ग्रिन कार्ड मात्र लिएकी श्रेयालाई अमेरिका फर्काएको छ। आफू नेपाली नागरिक हुनुको अर्थमा नेपाली नागरिकता लिएरै छाड्ने अठोटमा रहेर सम्बन्धित विभिन्न निकायहरूमा पुग्दा निराशा मात्र भोगेकी श्रेयालाई अन्तिम अवस्थामा अमेरिकी दूतावासले ट्राभल डकुमेन्ट बनाइदिएको थियो। ग्रिन कार्डवालाहरूले एक वर्षभित्र अमेरिका छिर्नुपर्ने नियम भए पनि उनले अमेरिकाको भूमि टेक्दा एक वर्ष एक दिन भइसकेको थियो। यद्यपि अमेरिकी अध्यागमनले उनको विशेष अवस्थालाई स्वीकार गरेर अमेरिका प्रवेश दियो। नागरिकता जस्तो संवेदनशील पत्र अहिले भारतीयहरूलाई सजिलै वितरण भइरहेको कोही कसैबाट छुपेको छैन। चोकमा बेच्न राखिएको कागज जस्तै खोस्टोमा परिणत हुँदैछ नागरिकता। यो राजनीति कोहीबाट लुकेको छैन। तर पूर्व राजपरिवार भएकै कारण पूर्वाग्रह साँचिएकै हो भने त्यो दुखद हो। मुलुकका निर्णायक तहमा रहेकाहरूले ध्यान दिनु पर्दैन र? सरकारले गरेको बाचा समयमै पुरा गरेको भए यति बेला मेलम्चीको पानी घर घरमा पुगिसकेको हुन्थ्यो। सरकारले आफ्नो बाचा पुरा गर्न नसकेको मात्र होइन, काम गरिरहेको ठेकेदार कम्पनीलाई समेत रिझाएर काम लगाउन नसक्दा बाँकी काम अलपत्र परेको छ। सङ्घीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले मेलम्चीको बाँकी काम नेपाली निर्माण कम्पनीबाटै गराउन निर्देशन दिएको छ।
सङ्घीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली निर्माण कम्पनीबाटै सम्पन्न गराउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले तत्काल काम थाल्ने गरी नेपाली निर्माण व्यवसाय मार्फत आयोजनाको बाँकी काम पूरा गर्न खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देशन दिएको हो। ग्लोबल टेन्डर आह्वान गरेर जाँदा ढिलाइ हुने भएकाले आयोजनाको बाँकी काम नेपाली निर्माण कम्पनी मार्फत नै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको समितिकी सभापति दिलकुमारी रावलले जानकारी दिनुभयो। 2070 सालमा इटालीको सीएमसी कम्पनीलाई 3 वर्षमा आयोजना सम्पन्न गर्ने गरी ठेक्का लगाइएको थियो। कम्पनी काम सम्पन्न नगरी अन्तिम समयमा आएर भागेपछि अहिले निर्माण कार्य ठप्प छ। समितिले मेलम्ची आयोजनाभित्र देखिएका अन्य समस्या समाधानका लागि सम्बन्धित निकायसँग छलफल गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएको छ।
वैकल्पिक उपायको खोजी गर्दै गर्दा बाँकी कामको लागि ग्लोबल टेन्डरमा जाँदा फेरि पनि लामो समय लाग्ने हुँदा देशभित्रैबाट काम सम्पन्न गर्ने गरी छिटो छरितो सहज ऐन नियम सम्मत बाटो अवलम्बन गर्ने गरी मन्त्रालयले अगाडि बढोस् भनेर हामी समिति चाहिँ मन्त्रालयलाई यो निर्देशन दिन चाहन्छ। सँगसँगै एक आपसमा सहकार्य, समझदारी र निरन्तर औपचारिक अनौपचारिक छलफल, बैठक, बहसबाट चाहिँ अरू आन्तरिक समस्याहरू छन्, ती समस्याहरूलाई पनि समाधान गर्नको लागि पनि यो समिति यहाँलाई सुझाव दिन चाहन्छ।
सीएमसी कम्पनीले गर्नुपर्ने करिब 900 मिटर सुरुङको फिनिसिङ सहित सुरुङभित्र क्यामेरा जडान गर्ने, सुरक्षाका उपकरण जोड्ने काम बाँकी छ। यस्तै उपआयोजना अन्तर्गत वितरण प्रणालीका पाइप बिछ्याउने, मर्मत गर्ने काम समेत अलपत्र परेको छ। बैठकमा समितिका सदस्यहरूले भने मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र पार्ने काममा जिम्मेवार देखिएको भन्दै सरकारको आलोचना गरेका थिए। समितिका सदस्य सुरेन्द्र राज पाण्डेले सीएमसी कम्पनीसँग सरकारले कमिसन मागेपछि भागेको आरोप लगाउनुभयो। राष्ट्रिय सभाका प्रमुख प्रतिपक्ष दलका नेता समेत रहनुभएका उहाँले सीएमसी कम्पनीमाथि मन्त्रीबाटै कमिसनको दबाव आएपछि बाँकी काम पूरा नगरी भागेको दावी गर्नुभयो।
कुरा त उठिरहेको छ, बाहिर पनि उठेको छ, हाम्रो मान्यज्यूहरूले पनि राख्नुभयो ठेकदार चाहिँ किन भाग्यो भन्ने कुराहरूमा। अब भन्न त उसको चाहिँ नि आफ्नै देशको उसको कम्पनीको समस्याले गर्दाखेरि पनि गयो भन्ने कुराहरू पनि आएको छ, तर पनि धेरै कुराहरू चाहिँ यहाँ मन्त्रीसँग जोडिएर पनि आइरहेको कुराहरू पनि छ।
बैठकमा समितिकी अर्का सदस्य कोमल ओलीले सीएमसी कम्पनी भाग्दा पनि बेखबर भएको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले खानेपानी आयोजनाको काम समयमै सम्पन्न गराउन कर्मचारी संयन्त्र लागि नपरेको आरोप लगाउनुभयो। पटक पटक गरिएको प्रतिबद्धता अनुसार सो आयोजनाको काम अघि बढ्न नसकेकोमा ओलीको आपत्ति थियो।
तपाईहरुले अप्ठ्यारो पार्नुभयो किन? पहिलादेखि नै उसँग बेमेल थियो भने तपाईहरुले यही कुरा बाहिर ल्याउनु भएन किन? पानी त आउँछ भन्नुभयो 60 दिनमा, वर्किङ डेज 60 डेज भन्नुभएको थियो। हामी त्यहाँ चाहिँ स्थलगत अध्ययन गर्न जाँदाखेरि 60 डेजमा पानी आउने वातावरणै थिएन। त्यस कारणले गर्दाखेरि सबै कुरा गर्न चाहिँ नि तपाईहरुलाई छुट छ, आफ्नो प्रमोसनको लागि, सरुवाको लागि, आयोजना प्रमुख बनेर बस्नका लागि, तर देशप्रति पनि अलिकति इमान्दारिता देखाउने कि नदेखाउने? अब?
खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले भने आयोजनाको बाँकी काम एसियाली विकास ब्याङ्कलाई सहमतिमा ल्याएर नेपाली निर्माण कम्पनीबाट गराउने योजना समितिमा पेश गर्नुभयो। उहाँले आयोजनाको बाँकी काम चारवटा टुक्रामा विभाजन गरेर छिट्टै सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अरबमा पनि छैन, हेडवर्क्सलाई छोड्यो भने करोडमा मात्रै छ, त्यो पनि आधी अरबभन्दा घटी नै हुन सक्ला। त्यही भएर अहिले त्यसको एसेसमेन्ट र मूल्याङ्कन हुँदैछ, कुन कामको कति छ त्यो हामी तयार गर्छौँ र प्रस्तावकै रूपमा तयार गर्छौँ, मिडियामा पनि जान्छौँ। पानी ल्याउने सम्बन्धी कुरा चाहिने चार पाँचवटा ठाउँमा काम बाँटेर दियौँ भने सबैले आफ्नो काम प्यारलली गर्छ र कम समयमा हुन्छ।
मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छोडेर सीएमसी कम्पनी हिँडेपछि सरकारले पनि स्थानीय निर्माण कम्पनीहरू मार्फत नै बाँकी काम पूरा गराउने गरी एसियाली विकास ब्याङ्कसँग छलफल अघि बढाएको छ।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले दिएको निर्देशन अक्षरशः पालन गर्न निर्देशन दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले विपन्न वर्ग, कृषि, ऊर्जा र पर्यटनको क्षेत्रमा नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार कर्जा प्रवाह गर्न निर्देशन दिनुभएको हो। बैंक तथा वित्तीय संस्थाहरूले कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा राष्ट्र बैंकको निर्देशन मुताबिक कर्जा प्रवाह गरे नगरेको सरकारले कडा निगरानी राख्ने कार्यवाहक प्रधानमन्त्री पोखरेलले बताउनुभयो। बिहिबार राष्ट्रिय वाणिज्य बैंकको 54औं वार्षिक उत्सव कार्यक्रमको उद्घाटन गर्दै उहाँले सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकले ओडा तहसम्म शाखा खोल्नुपर्ने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूलाई युवा शिक्षित रोजगार कार्यक्रममा लगानी गर्न पनि आग्रह गर्नुभयो। बैंकहरूले मुनाफा मात्रै नहेरी सर्वसाधारणको पहुँचमा बैंकिङ सेवा पुर्याउन जोड दिनुपर्ने उहाँको भनाइ छ। सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 1 खर्ब 80 अर्ब निक्षेप सङ्कलन गर्न सफल भएको छ भने 1 खर्ब 31 अर्ब कर्जा लगानी गरेर 1 अर्ब 61 करोड मुनाफा आर्जन गरेको छ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.